दिव्य दर्शन टेलिभिजनको लागि धादिङ नाट्य समाजको प्रस्तुति।
हास्य टेली श्रृङ्खला
ल्याङ ल्याङ।
जहाँ गए नि जिन्दगीमा लाग्दो रहेछ ठेस, मुखले पक्का बोल्नु भन्दा नबोलेकै बेस। न त कुरा सुन्छ छोरो न त टेर्छे बुढी, जता जाउँ टेन्सन मात्रै खोक्रो भयो भुँडी। ल्याङ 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 ल्याङ। अफिस जाउँ पिउन हेप्छ हाकिमा खतर छ, सुल्टो काम गर्छु भन्यो उल्टो मात्रै पर्छ। ल्याङ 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 ल्याङ। आँखा चिम्ली गर्छन् सबै निदाएको स्वाङ, यस्तै भए जिन्दगीमा पर्छ पक्कै भङ। दिगदारीले गिरी सिधी भइसक्यो नि ह्याङ, सधैँभरि गर्छन् किन यस्तो ल्याङ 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 ल्याङ।
हास्य टेली श्रृङ्खला
ल्याङ ल्याङ।
दुर्गाको 200 रुपियाँ, लालको 300 रुपियाँ, अनि दुर्गा लाल भएपछि 500 रुपियाँ भएन।
के फरक हो नि? मेरो खेतमा ऊ त्यहाँ पुल बन्दैछ, पुल।
पुल?
गाडी हिँड्ने पुल नि, कस्तो पुल नि?
के नचाहिने हाउदारी कुरो गर्। तपाईँले पुल भन्न साथै यहाँ कसरी हाल्नुहुन्छ? नचाहिने हाउदारी कुरो।
धरती र आकाश एक होस्, पृथ्वी नै पल्टोस्, म मान्छु। तर तिम्रो हुनु पर्यो भने चाहिँ म डाडुमा पानी तताउँछु।
डाडुमा पानी तताउँछु रे? किन नि?
किन हुनु नि, मर्न।
अँ।
डाक्टरले 7 दिनसम्म होस नआएसम्म थाहा छैन भन्दाखेरि 7 दिनसम्म तिम्रो अनुहार हेरेर रात दिन बिताएँ। जब आज तिमी ठुली भयौ अनि तिमीलाई सेवा गर्ने मौका दिनु परेन छोरी।
र म त्यति सानो पनि छैन, के काम गर्दा सही हुन्छ र गलत हुन्छ भनेर छुट्याउन सक्छु।
हामीले समस्या त अघि नै फिर्ता दिए नि।
खाना त खा हो नि त, खाएको पैसा
समस्या फिर्ता दिएको कि होइन ल भन्नुहोस्।
त्यो त
अनि के कुरा गरे?
खाना त खा हो नि त।
ल।
पेटमा पाप छैन भएको भनिदिन्छ।
टेली श्रृङ्खला
ल्याङ ल्याङ।
ल, हिजोको होमवर्क को कसले गरेको छ? नगर्नेले भोलि कम्प्लिट गर्ने र गर्ने जतिले उठाएर क्याप्टेनले मलाई अफिस ल्याइदियो है। आजलाई यति है त। Thank you class.
पेटमा पाप छैन भएको भनिदिन्छ। पख म सरलाई भनिदिन्छु।
Yes, come in.
Sir, हाम्रो कक्षामा दुईजना केटाहरू झगडा परिरह।
झगडा गरिरहन्? ल ठिक छ, ल जाऊ तिमी अहिले जाऊ त कक्षामा। कक्षा 5 मा दुईजना बच्चाहरू झगडा गरिराखेका छन् रे, तिनीहरूले यहाँ बोलाएर लिएर आउनुहोस् त। हेर, तिमीहरूलाई के भयो?
सर, यसले मलाई कुटेको। होइन सर, यसले मलाई क्लासमा बिल्ला भनेको। उसले होमवर्क गरेको थिएन, मैले सरलाई भन्थेँ अनि यसले मलाई कुटेको।
होमवर्क गरेको थिएन तिमीले? उसले त सही भनेको रहेछ त।
झगडा गर्न आएको स्कुलमा?
होइन सर, पढ्न।
बाबु तिमीले त ठिकै भनेका रहेछौ, साँच्चै उसले होमवर्क गरेको रहन्छ, तिमीलाई उसले पिटेछ। अब ब्रदर तपाईँ भाइलाई रगत आइरहेको छ, प्राथमिक कक्षामा लगेर उपचार गरिदिनु, अनि अर्को भाइलाई पनि त्यहीँ लगेर सँगै उपचार गरिदिएर पठाइदिनु।
हुन्छ सर, त्यही झगडा केस त ठुलै बनाएछ बुढाले, क्लासमा नपढ्ने भएर दुईजना झगडा गरेछन्। मैले पढाएर निस्केपछि सानो निमा झगडा गरेछन्। अब अनिल पुकार बोल्न के अरे क्लासमा केही कामै गर्दैन, हल्ला मात्रै गर्ने हो, होमवर्क पनि गर्दैन सर। के सम्झाउनु, म त आजित भइसकेँ सम्झाउनु।
हिजो आज त्यसको व्यवहार त्यति ठिक मैले पनि देखिरहेको छैन। एकपटक उसको अभिभावकलाई बोलाएर सल्लाह गर्ने कि
त्यो भएकोलाई बोलाएर नसम्झाइ त नहुने भयो। के गर्ने सर, फोन नम्बर छ कि छैन हामीसँग, चिठी नै काट्नुपर्ने।
एउटा चिठी नै काटेर बोलाउने कि?
हुन्छ सर।
धादिङ रमाइलो जता निर्माया उतै रमाइलो, धादिङ घमाइलो जता निर्माया उतै रमाइलो। बस पनि कतिखेर आउने हो यार? ए साधुराम काका नमस्कार।
नमस्कार बाबु।
अनि के आज त तपाईँ पनि एका बिहानै बाटो छेउमा आएर उभिरहनु भएको रहेछ त,
यसो बजार जाउँ कि भनेर नि।
भएकै कुरा?
बिहा बिहान कस्तो मजा गर्ने मोड आएको तिमीलाई।
अनि कति काम जान लाग्नु भयो त?
यसो घर खर्च किनमेल थियो, किनमेल त गर्नै पर्यो, घर खर्च टार्नै पर्यो।
अनि अब किनमेल गर्न त जाने, अब कालो बजारी त्यही हो, बजार भाउ चर्को छ। यसो बजार गर्न जानुलाई पनि खोल्तीमा 1000 त हुनु पर्यो नि काका।
ठिक भने भाइ, के गर्नु, हामी सरकारको कर्मचारीको त तलब महिनावारी नै हो, महिना पारी कहिले जाँदैन,
भएकै कुरा।
खर्च टार्नै पर्यो। अनि बाबु कता नि?
म त अब खेला हेर्नलाई मेला जान लाग्यो काका। पल्लो गाउँकी साइली माइली पनि त्यतै आउँछु भनेका छन्, कता मजा आउँछ काका।
एक्लो छौ, गर न मजा, पछि हाम्रो उमेरमा थाहा पाउला।
गाडी आयो नि त,
जाने हो दाइ तपाईँ कहाँ जाने हो?
गाडी आयो नि त।
हजुर दाइ कहाँ जाने?
दाइ मलाई सित्याउने है।
ए कस्तो कस्ता मान्छे जाने, सित्तैमा जाने, पानी हालेर उडाउने हो र फ्रीमा जाने भए त ऊ त्यसमा जानुहोस्।
हो काका हो, तपाईँलाई त त्यसमै चढ्न सुहाउँछ, त्यसमै चढेर आउनुहोस् है, कम्ती मजा आउँछ।
जाऊ जाऊ ड्राइभर दाइ, जाऊ जाऊ।
ल हेर, चिठी लेखेर नि भइहाल्यो। अब ए ल सुन, नम्बर पाएको भए गर्थे फोन, उही तिमीलाई मन पराउने जोन। अब आधा काम त सिद्धिहाल्यो, अब लहर दिने काम बाँकी त हो नि।
तेरो आइडियाले चिठी पनि लेख्यो यार, तर फेरि चाँदनीले मलाई यो चिठी पाएपछि घृणा त गर्दिन होला नि है।
नभएको कुरो मात्र गर्छ खालि। चाँदनीले मन पराउँछ भने थाहा छ नि तँलाई, चिठी लड्दैन, थाहा भइहाल्छ नि।
त्यही त डर लाग्छ नि यार।
खालि डराउने कुरो भन्दा केही गर्दैन, म छैन साथमा, म छँदैछु नि, दुईजना भरिदिउँ भइहाल्यो नि। लहर नभए झ्यालबाट फालिदिउँला नि त।
त्यो त तैँले गर्छस्, मलाई सहयोग गर्छस् यार, मलाई थाहा छ तँ मेरो मिल्ने साथी हो भनेर।
त्यो त हो नि, कोही कोही बेलामा पेलेर भन्छ र पो रिस उठ्छ, त्यो बेला त नाक मान्डेर रकतै रकत निकालिदिउँ जस्तो रिस उठ्छ मलाई।
नजिस्किन ल।
ल हिँड, दुवैजना भरिदिउँला।
सर नमस्ते। मिस नमस्ते।
नमस्ते।
उहाँ पुकारको अभिभावक।
ए हजुर, ल बस्नुहोस्।
Thank you sir.
तपाईँलाई हिजो पत्र पठाएर मैले बोलाएको थिएँ।
हजुर पाएको थिएँ सर।
हिजो आज पुकार त्यति राम्रोसँग कक्षामा पनि बस्दैन, साथीसँग पनि झगडा गरिरहँदो रहेछ। विगतमा ऊ त्यति नराम्रो विद्यार्थी त थिएन, तर एकाएक उसमा यो परिवर्तन आइरहेको छ। कतै साथी सङ्गत र वातावरणले पो उसलाई बिगार्यो कि भन्ने सोचेर मैले तपाईँलाई पत्राचार गरेको थिएँ। ऊ त एउटा काँचो माटो हो, उसलाई हामीले जस्तो बनायो त्यस्तै बन्छ। उसको उज्जवल भविष्य निर्माणमा तपाईँ हामी दुवैको साथ र सहयोग चाहिन्छ। उसले घरमा कसरी बिताउँछ, घरमा कस्तो व्यवहार देखाउँछ, उसको बारेमा अलि गहिरिएर बुझ्नको लागि मैले तपाईँलाई बोलाएको हुँ।
त्यही त सर, अलिकति तपाईँले पनि हेरिदिनु पऱ्यो, घरतिर होमवर्क गर्छ गर्दैन। उसले ढाँट्छ क्या धेरै, कहिले कपी नै बिर्सेँ भनिदिन्छ, कहिले होमवर्क गर्न भ्याइनँ, जस्ता विभिन्न बहानाहरू बनाएर हुन्छ सर। त्यही भएर तपाईँले चाहिँ होमवर्क गऱ्यो भनेर त गऱ्यो, किताब हेरेर मात्रै होमवर्क गरे हुँदैन, सँगै बसेर होमवर्क गरुन्जेल मात्रै हेरिदिनु भयो भने पुग्छ हामीलाई त।
सोध्छु सर, होमवर्क गरिस् बाबु भनेर गरी भन्थ्यो सर। अब किताब त पल्टाएर आउँथ्यो। पहिला त ज्ञानी थियो बच्चा, अहिले त्यस्तो बदमास भएछ सर। ठिक छ सर, म घरमा गाइड गर्छु। अब दिदी पनि कलेज जान्छ, आउन ढिलै हुन्छ। आमा चाहिँ त पढेकी छैन, दाउरा घाँसमा बितिहाल्छ। म पनि अब सर 9 बजी हिँड्नु परिहाल्यो। अब ढिलो भयो भने हाकिम पनि त्यस्तै हुनुहुन्छ। त्यही भएर हुन्छ सर, म अब अलिक टाइम दिन्छु बाबुलाई।
त्यही त, ऊ त एउटा काँचो माटो हो, तपाईँ हामीले जस्तो बनाए त्यस्तै बन्छ। उसको उज्जवल भविष्य निर्माण गर्नको लागि तपाईँ हाम्रो भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ।
हुन्छ
तपाईँ हाम्रो सहकार्यबाट नै उसलाई एउटा असल नागरिक बनाउन हामी सक्छौँ। यसको लागि तपाईँले बेला बेलामा विद्यालयमा आउने, उसका व्यवहारहरू, बानीहरू हामीलाई बताउने, उहाँ कक्षा शिक्षक उहाँ सरलाई बताउने र बेला बेलामा सम्पर्कमा रहिरहने गरेर हामीले चाहिँ उसको भविष्य निर्माण गर्न सक्छौँ। उसका बानी व्यवहारहरू चाहिँ राम्रो बनाउन सक्छौँ, उसका गल्ती कमजोरीहरूलाई घटाउँदै लैजान सक्छौँ। यही नै भन्नको लागि तपाईँलाई मैले बोलाएको हुँ। आउनुभयो, खुसी लाग्यो।
हुन्छ सर, हस् सर, हस् sir.
हस् त।
New style baby shop, Dhading Besi Dhading. यहाँ 0 देखि मिडियम साइजसम्मका मौसम अनुसारका कपडा, आकर्षक गिफ्ट तथा बच्चाका खेलाउनाहरू सुपथ मूल्यमा पाइन्छ। Proprietor Kaji Koirala, new style baby shop, Dhading Besi Dhading. सम्पर्क मोबाइल 9860681578 र 9860166279।
आधुनिक डिजाइनका आकर्षक पहिरनका लागि युवाहरूको पहिलो रोजाई welcome fashion collection, Dhading Besi, शान्त बजार।
यहाँ ब्रान्डेड आइटमका जिन्स प्यान्ट, टी-सर्ट, ज्याकेट, जुत्ताहरू, आकर्षक डिजाइनका सर्टहरू, विभिन्न डिजाइनका घडीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध छ।
युवा पुस्तामा लोकप्रिय टोपीदेखि जुत्तासम्म एउटै पसलमा।
एक पटक पाल्नुहोस्, सामानको गुणस्तर आफै चिन्नुहुनेछ। ब्रान्डेड सामानमा विशेष छुटको व्यवस्था छ।
रोजाई तपाईँको, सामान हाम्रो।
Welcome fashion collection, Dhading Besi Shant Bazaar
सम्पर्क नम्बर 9841 440 366।
र 9860 004 967। धादिङ बेसीको मुटु बीच बजारमा ग्राहकको सुविधालाई मध्यनजर गर्दै खुलेको छ मनकामना रेस्टुरेन्ट।
स्वादिष्ट खाना, लोकल कुखुराको मासु, खाजा सेट, चाउमिन, थुक्पा, मोमो लगायत नेपाली तथा इन्डियन कन्टिनेन्टल परिकारहरू पाइने।
होम डेलिभरीको व्यवस्था।
स्तरीय सेमिनार हलका साथै आकर्षक पार्किङको सुविधा।
प्रोपाइटर कुमार थापा।
सुन्दर अनि शान्त वातावरणमा स्वादिष्ट परिकारमा रमाउन चाहनेहरूले बिर्सनै नहुने मनकामना रेस्टुरेन्ट, क्याम्पस चोक, धादिङ बेसी, धादिङ।
सम्पर्क नम्बर 010 520 232
मोबाइल नम्बर 9843 79 41 68।
र 9818 079 784। हास्य टेली श्रृङ्खला।
ल्याङ ल्याङ।
ल, म आइतबार आउनु भ्याउँदिनँ। त्यो बाँडा भन्ज्याङको काम चाहिँ सुभाष साहबले गरिदिनु होला है। सुभाष साहब, सुभाष साहब, के हो तपाईँले त मेरो कुरा सुन्नु नै भएन।
हजुर सर।
आजभोलि काम गर्न पनि खासै मन दिनुहुन्न। दिमागमा तनाव छ कि क्या हो? यो तनाव लिएर काम गर्न सकिँदैन है सुभाष साहब। तनाव छ भने बरु हामीलाई भन्नुहोस्, साटासाट गर्नुहोस् न यसो साथीहरूसँग। साटासाट गऱ्यो भने मन हल्का हुन्छ क्या। केही छ त्यस्तो?
खै सर, तनाव छ भनौँ कि छैन भनौँ, घर हुर्किएकी छोरी थिए, हुर्किएकी छोरी भएको घरमा त बाबुआमालाई तनाव त हुने नै भयो नि सर।
अब छोरी हुर्किएकी छ भनेदेखि खुरुक्क बिहा गरिदिनुहोस् न। बिहा गरेपछि त टेन्सनै साफ भयो त बा। अब बुझ्नुभयो, हुर्किएको छोरी घरमा पनि राख्नुहुन्न क्या, अनेकका कुरा आउन थाल्छ क्या।
अनि तनाव हुन्छ। बरु छोरीले कति पढाएछ?
बिएड पढ्दैछ सर।
ए बिएड पढायो भए त पर्फेक्ट उमेर होला त्यो बिहे गर्नलाई। त्यसो भने बिहे गरिदिनुहोस्। बरु केटा खोज्न हामी पनि सहयोग गरौँला, कोही त्यस्तो राम्रो खाले केटो पाइयो भनेदेखि हामी पनि कुरा ल्याउँछौँ नि।
ल न सर, मेरो ठुलो गुण लाग्ने थियो सर।
अब त्यो चाहिँ बुझ्नुपर्छ, बुझ्नुभयो त?
हजुर सर।
बुझ्नुपर्छ।
अब छोरीकै बिहे गर्ने हो भने त खासाको केटो मसँग छ, मसँग।
ल न दाते, त्यति गुण लगा नि त।
बरु तपाईँको छोरीलाई नि मन पराउँछै होला, कुल घरानकै छ। अब केटो पठाउने जिम्मेवारी चाहिँ मेरो भयो। तर के गर्नु, ससुरो देख्दैमा तर्सेर भाग्ला भने डर।
त्यसो नभन्दा त राम, त्यसो भन्नु हुँदैन। अब सुब्बा साहबको समस्या नि हाम्रो समस्या, बुझिस् त? अब उहाँको समस्यालाई हामीले पनि मिलेर समाधान गर्न सहयोग गर्नुपर्छ। त्यो गऱ्यो भने उहाँको तनाव पनि अलि हल्का हुन्छ अनि काममा पनि उहाँले मन लगाउनुहुन्छ। त्यस्तो हो भने केटो कस्तो खाले हो सबै कुरो त बुझ र उहाँको घरमा केटी हेर्न पठाइदिनु।
त्यति काम त गरिदिइहाल्छु नि म सुब्बा साहबको लागि।
हेर दाते, त्यति काम गरेर लगाइ गरिदिन्छु भने मेरो त ठुलो गुण लाग्ने थियो तँलाई। ल बाबु यति गर त।
ल ल, केटा पठाउने जिम्मेवारी चाहिँ मेरो भयो। ल ढुक्क हुनुहोस्।
हुन्छ, यति भयो भने मलाई ढुक्क हुन्थ्यो सर।
ल अब टाइम पनि हुन लाग्यो, जाउँ, मान्छे आछन् होला अफिसमा, गएर काम गर्नु पर्यो। जाउँ, ल आउनुहोस्।
यत्रो तरुनी भए छोरी छ घरमा, एउटा ओछ्यान आफूले सुते ओछ्यान मिलाउनु जान्दैन भने के भयो होला? यस्तो माछाले खाने जाँड भए छरछरी पारेर नि कहिले सुख पाउने? फोहोर भन्यो भने त्यस्तै छ घरमा। यस्तो आफ्नो अन्त त सफा सुग्घर गरेर जानेन जानेन, आफ्नो कोठा त कमसेकम सफा गरोस् त, त्यो पनि छैन। कस्तो चाहिँ कहाँ यो कहाँबाट चिठी जस्तो छ नि त यो, अहिले बेलाको बेला कहाँबाट आयो हो यो चिठी? के चिठी जस्तो छ खै, के हो के हो यो पनि? यस्तो या फोहोर हेरिसाध्यै होइन मान्छे पनि के अरे के अरे कसरी पनि गर्नु गर्छ। यस्तो फोहोर बनाएर चाहिँ पनि सुत्न सक्ने यस्तो सुँगुर छरछरी पाएन नि के हुन्छ भने।
घरमा कोही पनि छैन क्या हो? बाबु छोरो
छैन छोरो कता हो, छोरी कहाँ हो? यसो बिहान उठेर यसो सहर कामकाज यसो गरौँ भने केही गर्दैन, छरछरी नै हैरान बनायो भने के अरे भने।
यस्तै होला भित्र लाएर
के हो यार चिठी भेटाएको थिएँ त्यहाँ छोरी के अरे कोठामा बढारेको, के चिठी हो, काम लाग्ने चिठी हो के हो?
कलेजबाट पठा होला नि त।
ए मलाई बिहानको मैले भने चिज ल्याइदिनु भयो त,
ल्याएको छु, जाऊ न मम्मीसित जाऊ।
दिनु न दिनु त्यहाँ।
ल आऊ न आऊ यहाँ हेर
के हो ओइ यहाँ सुन त,
के भयो फेरि, के बनाएर ल्याउँदैछु म, के भयो? छरछरी यसो चिया बनाएर दिएला भन्नु छैन, कहाँ कहाँ
के को कलेजबाट आउँथ्यो त्यसको चिठी?
के रहेछ त फेरि?
पल्लोको जुन चिन्छस् नि त्यसले को पठाएर रहेछ, त्यो भुत्तीके ढाँड छोरीलाई चिठी पठाएर रहेछ, देखिस्?
के सुन्नु पर्यो होला है यो अचम्म।
दिक्क लाग्छ मलाई, यत्रो पढाएँ यत्रो हुर्काएँ, बुढेसकालको सहारा भनेको त चिठी पठाउने र चिठी लिनु भइसकेपछि।
छोरछोरीले त के भने होला भने टेन्सन बनाउने भने सधैँ रात दिन कति हैरान थियो होला।
ल सुन है त के लेखाएर रहेछ,
प्रिय चाँदनी, मुटुभरिको माया, कसरी सुरु गरौँ यो मेरो मनको भावना। जब तिमीलाई देखेँ वैशाख 12 गतेको भन्दा पनि ठुलो भूकम्प गयो मेरो मुटुलाई केन्द्रबिन्दु बनाएर। त्यही भूकम्पले छेद विच्छेद भएको पीडित म तिम्रो मायाको राहत पाउन यो चिठी लेख्दैछु। हुन त यो कुरा तिम्रो बुवाले थाहा पाए ती मोती थुतुनो परेका बुढाले मेरो मायालाई नाकाबन्दी लगाइदिन्छन्, तर म तिमी बिना बाँच्न सक्दिनँ। तिमी मेरो मुटु हौ, तिमी मेरो फोक्स हौ, तिमी मेरो आन्द्रा भुँडी हौ, तिमी मेरो पानी खाने किलकिली हौ, तिमी मेरो सब थोक हौ। पत्रले तिम्रो वर्णन गर्न सक्दैन म तिमीलाई कति माया गर्छु भनेर। नम्बर भएको भए गर्थे फोन, उही तिमीलाई माया गर्ने जोन।
देखिस् के के हुन्छ भन्थे नि, आखिरमा देखिस् नि छोरीको पारा। अब त्यही पल्लो घरको तिक्रेले हामीलाई अब नाक काट्ने भयो नि त।
छोरी पढाएर के किन गराउँला भनेको हेर आफै के को यो
के गर्छस्? हस्पिटलमा पनि त बेहोस हुँदाखेरि त्यसको मुख हेरेर चित्त बुझाएर आज यत्रो बनाइएको थियो। आज यो दिन देख्नु पऱ्यो नि। अब के गर्ने, जति गरे नि यत्तिकै हो। सायद हाम्रो लालन पालनमा पनि कमी भयो होला, नत्र भने यस्तो गर्न नपर्ने त्यसले। बच्चामा त साह्रै ज्ञानी पो थियो त्यो।
कहाँ मुन्ट्यायो त्यसलाई फेरि छैन त अत्तो पत्तो।
के थाहा त, बिहान कलेज जान्छ भने गएर आएको छ नि त्यो।
कता आउने यहाँ आफै।
ल चिया खा।
के खाने चिया खानु मन लागेन मलाई त।
अब के गर्छस्, भरे आएपछि कुरा गर्नुपर्छ। ल म लुगा फेरेर आउँछु, यो राम्रोसँग राख, त्यसलाई दिनुपर्छ।
च्यातेर भुरेदिने के राख्ने यस्तो चिठी।
त्यसलाई देखाउनु परेन त्यसो चर्चित।
बासे, तेरो त्यो अस्तिको चिठीको आइडियाले नि फेल खायो यार। केही एउटा राम्रो उपाय निकाल्न।
मैले पनि यहाँ त के वास्तु व्यस्त गर्न छोडिहालिस् अनि के गर्ने हो त खै। अस्ति अब त्यो चिठी पनि त आमाले फेल पारे, नत्र त भइसकेको थियो कुरो। अनि तर चाँदनीले तँलाई मन पराइहाल्छ, के भयो त त्यही पनि।
चाँदनीले त मन पराउँछ नि यार, तर के गर्ने, चाँदनीको आमा बाउले मलाई पटक्कै मन पराउँदैन। यो समाज नै त्यस्तो छ कि माया गर्ने जोडीलाई कसैले पनि बुझ्दैनन् यार। जे भए पनि आफ्नो छोरीलाई चाहिँ राम्रै ज्वाइँ खोज्दो रहेछन्, तर त्यो लायक म बन्न सकिनँ यार।
तैँले भन्न खोजिआएको के आफूले आफूलाई नराम्रो भन्न आँटे? अनि के कुरा गरिया त नत्र म उनी जेल त चिन्तै गर्नु पर्दैन, म मिलाइहाल्छु नि सबै कुरा।
ए बाबु हो, यता साधुरामको घर कहाँ पर्छ होला?
साधुरामको घर?
हजुर हजुर।
ए केही काम थियो कि हजुर?
साधुरामको असाध्यै राम्री बत्तीसी लक्षण भएको राम्री छोरी छन् भनेर सुनेको थिएँ। यसो हामी पनि यहाँ भान्जा लिएर आएको, हाम्रो भान्जा पनि असाध्यै राम्रो र झिल्के छन्, चटक्क परेको है। अनि यसो देखाइदियो कि भनेर।
ए भनेपछि केटी हेर्न आउनु भएको?
हजुर हजुर।
ए ल ठिकै छ। ए हजुर होइन, ल ठिकै छ। अब त्यो नचाहिएको बात चाहिँ नमार्नुहोस्, फेरि म त नाकमा रगतै रगत निकालिदिन्छु भनेको। अब त्यही नै हो कुरो। अब साधुरामको घर चाहिँ यो बाटै जानुहोस्, बाटै गएपछि ठ्याक्कै घरमै पुगिन्छ।
ठ्याक्कै पुगिन्छ होइन त? दायाँ बायाँ सोध्न पर्ने कुरा छैन।
पुगिन्छ हजुर, पर्दैन।
ल जाऊँ त बाबु।
ल जानुहोस् जानुहोस्, यो बाटो चाहिँ नछोडी जानुहोस् है हजुर, बाटो नछोडी जानुहोस्।
हस् हजुर हस्, धन्यवाद है हजुर।
हुन्छ हस् हस्।
ए हजुर, को हुनुहुन्छ घरमा? होइन, को हुनुहुन्छ होला घरमा? कोही हुनुहुन्न के होला? ए आउनुभयो आउनु।
ए कहाँबाट आउनुभयो, कति कामले आउनुभयो होला हजुर?
हामी त यसो सहर बजारदेखि आएको, हजुरको निकै नामको चर्चाले
यो गाउँमा म अलि चर्चितै छु हजुर।
यसो नाता सम्बन्ध जोडौँ कि भनेर आएको नि।
ए नाता सम्बन्ध, भेरी गुड, आउनुहोस् बस्नु बस्नु।
हजुर हजुर।
मेरो हजुर, ल हजुर पनि यता बस्नु बस्नुहोस्।
सोझो कुरा हजुर, सोझो विचार, मै माग्न छोडिन्न, धुलो लुकाउन जानिन्न।
हजुर साह्रै राम्रो हजुर। हजुर भन्नुहोस् न।
कुरो के हो भन्दाखेरि हजुर, टाढाबाट आइएको, अब कुरो लुकाउने कुरो आएन, नाता सम्बन्धको कुरा।
हजुर। ए नाता सम्बन्धको कुरो एकदम राम्रो, भन्नुहोस् न भन्नुहोस्।
के गर्दा त के कुरा भन्दा त अप्ठ्यारो त नलाग्ला नि हजुरलाई?
के पाएर अप्ठ्यारो लाग्नु, किन अप्ठ्यारो लाग्नु, एकदम भन्नुहोस् न मात्रै।
किनकि फेसबुकको जमाना, इन्टरनेटको जमाना, केटाले केटी नहेरिकन, केटोले केटी नहेरिकन कसरी अगाडि बढाउने होला कुरो?
सही कुरा गर्नु, केटाले केटी पनि हेर्नै पर्यो, हेर्नुहोस् है।
केटीले केटा पनि हेर्नै पर्यो है, हेराउनु मात्रै कम्ती मजा आउँछ हजुर।
तपाईँ पनि राजी, म पनि राजी, तिथिमिति निकाल्नु कि कसो हो भान्जा?
होइन मामा, तिथिमिति नै तय गर्नुभन्दा अगाडि एकचोटि केटी नै हेर्न पाए पो हुन्थ्यो कि।
हो त, के छ हजुरको विचार?
मेरो विचार के हुनु, हजुरको जे विचार मेरो पनि त्यही विचार। हेराउन मात्रै कम्ती मजा आउँछ हजुर।
हाम्रो भान्जा बिए पास गरेको, सर्लक्क परेको, चिटिक्क हेर्दा राम्रा,
ए साह्रै राम्रो हजुर।
कसो होला त?
काहीँ त हुन्छ नि हजुर, काहीँ त
कसो भए छोरी यसो हेरौँ न त हजुर।
हजुर। कसको खै खै त छोरी?
होइन, हजुरको छोरी भनेको।
के रे मेरो छोरी रे? अचम्म पो रहेछ यार। म त मलाई छोरी दिन होला भनेर यत्रो बेर चाहिँ गफ मारिरहेको थिएँ, यत्रो आदर सम्मान गरिरहेको त उल्टै म बिहा नै नभए मान्छेको छोरी पो माग्न आउँदो रहेछ। ल उठ्नुहोस्, ल ल के बसिरह, ल जानुहोस्।
के हो मामा?
अचम्म यार।
राम्रो मान्छे थियो।
ल नाम्लोले झटाएर हान्छ नि के, ए नाम्लोले हान्छ अनि त्यसलाई गएर हल्ला गरिदियो, जाने होइन चुप लगाएर जाने त्यहाँ। एउटा अचम्मै छ यार, हेर्नु पनि एउटा सीमा हुन्छ नि दुर्गालाललाई यार। बिहे नभए मान्छेलाई ताल तालका मान्छेहरू आइपुग्छन्, तर कुनै न कुनै दिन त यो दुर्गालाललाई छोरी दिने मान्छे कसो नआउला यार। आउन्न मात्रै, कम्ती मजा आउँछ।
हजुरलाई आयो नि।
एकदम काइता बेस्ट छ हजुर।
अनि
मुखले पक्क बोल्नु भन्दा नबोलेकै बेस, न त कुरा सुन्छ छोरो न त हेर्छ बुढी, जता जाउँ टेन्सन मात्रै खोक्रो भयो भुँडी, ल्याङ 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 ल्याङ।
छोरी मान्छे दुर्गालाल जानिन्न। हो त, मै माग्दा नि जानिन्न, मै माग्दा नि छोरी जानिन्न।
साह्रै राम्रो कुरा ठ्याक्कै हामी उस्तै मान्छे रहेछ।
अनि के छ त अब नाता सम्बन्धको कुरा गरौँ।
एकदम रेडी हजुर, गरौँ न।
नाता मलाई यो लामो भयो क्या,